Welcome to Bull House Investment everyone. र हिजोको भिडियोमा हामीले सबै स्टक क्वेरिजहरू र ओभरअल मार्केटकै बारेमा कुरा गरेका थियौँ भने आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ है। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing and product, other sector, hydro power, life, non life, development bank, micro finance, each and every सेक्टरको बारेमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाको आइरहेको क्वेरिज भनेको यदि सन्डे बिदा छ कि छैन भनेर सबैजनाले मेसेज गरिरहनु भएको छ। सन्डे बिदा रहनेछ स्टक मार्केट पनि र मन्डेबाट स्टार्ट हुनेछ सबै ट्रेडिङ एक्टिभिटिजहरू र स्टक मार्केट ओभरअल नै। र अर्को कुरा भनेको चाहिँ सबैजनाको क्वेरी यो जुन हाम्रो इन्स्टिट्युसनल इन्भेस्टरहरूको 20 सिआरको चाहिँ जुन लोन क्याप लिमिट थियो त्यो हट्यो भन्ने कुरा थियो अस्तिको हाम्रो मोनिटरी पोलिसीमा, त्यो हटेको छैन भनेर एकदमै न्युजहरू फैलिराखेको छ, के हो कसो हो भनेर सबैजनाले सोधिरहनु भएको छ। यो कुरा चाहिँ हिजो पनि राष्ट्र ब्याङ्कले चाहिँ एउटा सर्कुलर जारी गरेर चाहिँ यो कुरा क्लियर गरिदिएको छ कि यहाँनिर हजुरहरूले पढ्न पनि सक्नुहुन्छ होइन। संस्थागत लगानी तर्फले 20 करोड भन्दा माथिको कर्जा लिएर सेयर बजारमा लगानी गर्न सक्ने भनेपछि जुन हाम्रो 20 सिआर लोन लिमिटको क्याप थियो इन्स्टिट्युसनल इन्भेस्टरहरूको लागि त्यो क्याप हटि नै सकेको छ। मोर देन 20 सिआरको चाहिँ लोन लिएर होइन मजाले चाहिँ ट्रेड और इन्भेस्ट गर्न पाउने बाटो चाहिँ खुलिसकेको छ। सो यो कुरामा कोही पनि कन्फ्युज नभइकन बस्दा हुन्छ है त। सो अब ओभरअल हामी सेक्टर वाइज एनालाइसिसतिर नै लागौँ। हजुरहरूको मेजर क्वेरिजहरू त्यही दुईटा थियो अहिले रिसेन्ट टाइमको न्युजहरू ट्र्याक गर्ने हो भने। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ, बुल हाउस 55 भनेर छ हाम्रो इन्स्टामा नाम। सो हजुरहरूले हामीलाई इन्स्टामा पनि फलो गर्न सक्नुहुन्छ। र हजुरहरूको केही पनि अरू क्वेरिजहरू छ स्टक मार्केट रिलेटेड भने चाहिँ मजाले हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सबै क्वेरिजहरू चाहिँ हामी हजुरहरूको भिडियोमा चाहिँ कभर गर्ने नै छौँ है त। ल अब सुरुमा हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टर है। रिसेन्ट टाइममा एकदमै राम्रो र्याली पक्रिएर फरवर्ड मोमेन्टममा एकदमै एग्रेसिभ मुभ सहित चलिराखेको सेक्टरको रूपमा हामीले ब्याङ्किङ सेक्टरलाई हेर्न सकिन्छ। ओभरअलमा अब ब्याङ्किङ सेक्टरमा र्याली आउँदा अब ओभरअल नेप्सेकै मोमेन्टमहरू राम्रो देखिएको हो होइन। ब्याङ्किङ सेक्टरको राइज पनि ठिकै हो यतिको र माइनर रेसिस्टेन्स 1 भत्कायो, मेजर रेसिस्टेन्स पनि भत्काएको छ होइन। र अब हामीले मेजर रेसिस्टेन्स ट्र्याक गर्ने हो भने चाहिँ लगभग लगभग 1725 आसपासको रिजनलाई हामीले सेट गर्न सकिन्छ। सो अहिलेसम्म एकदमै राम्रै देखिएको छ होइन। माइनर रेसिस्टेन्स भनेको 1602 आसपासको रिजन थियो होइन। सो अहिले चाहिँ अब हामीले माइनर रेसिस्टेन्समै मार्केट फेस गरिराखेको छ। हाम्रो मेजर रेसिस्टेन्स चाहिँ 1730 आसपासको रिजन छ भनेर मजाले सेट गरेर अगाडि बढ्न सकिने अवस्था देखिन्छ। सो त्यति आत्तिनु पर्ने छैन। अहिलेलाई फर्स्ट मिडियम टाइम फ्रेमको टार्गेट भनेको चाहिँ 1770को रिजन देखिएको छ। अब कसैले इन्भेस्टमेन्टको लागि, लोनको लागि हेर्दै हुनुहुन्छ भने फन्डामेन्टल राम्रो केही नहुँदा पनि तपाईँहरूलाई बोनस डिभिडेन्डले पनि अलिकति होइन सपोर्ट मिल्ने खालको स्टकहरू ब्याङ्किङ सेक्टरबाट डिभिडेन्ड हिस्ट्री जुनको राम्रो छ त्यस्ता स्टकहरू समातेर फल नै आउँदा पनि हजुरहरूले मजाले चाहिँ एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ है त। सो ओभरअलमा ब्याङ्किङ सेक्टरको पनि ठिकै छ। एज अ ट्रेडर भन्दा पनि एज अ इन्भेस्टर और अलिकति पोजिसनल ट्रेडिङ हेर्नेहरूको लागि चाहिँ बेटर देखिन्छ ब्याङ्किङ सेक्टर। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने दुईटा मात्रै ब्याङ्कहरू घटेका थिए, जुन चाहिँ नोबेल ब्याङ्क थियो र कुमारी ब्याङ्क थियो। अलमोस्ट 2 देखि 4 रुपियाँसम्म भन्दा बेसी घटेका चाहिँ कुनै पनि ब्याङ्कहरू देखिँदैनन्। सबैभन्दा राम्रो इन्क्रिमेन्ट हामीले हेर्छौँ भने ग्लोबल आइएमई ब्याङ्कमा 6.3 पर्सेन्टेजको, एडिबिएल 300, सरी एडिबिएलमा 3 पर्सेन्टेजको राइज छ। स्ट्यान्डर्ड चार्टरमा पनि हेर्नुहुन्छ भने 2.6 पर्सेन्टेजको राइज छ। लक्ष्मी सनराइजमा पनि 2.42 पर्सेन्टेजको राइज देखिन्छ। भनेपछि कमर्सियल ब्याङ्क पनि as a investment mid term ट्रेडरहरूको लागि राम्रो देखिएको छ है त। र फाइनेन्स सेक्टर त क्लियरली एकदमै बुलिस अवस्थामा रहेको छ है। आफ्नो रिसेन्ट टाइमको जुन अल टाइम हाई छ त्यसलाई पनि विथ भोल्युम ब्रेक गरेर गएको छ भनेपछि एकदमै बुलिस छ सेक्टर भनेर स्टिल पनि हामीले भन्न सक्ने अवस्था देखिन्छ फाइनेन्स सेक्टरमा। अब यो अल टाइम हाई जुन ब्रेकआउट दिएको छ, यो ब्रेकआउट पछि यतातिर टेस्ट गर्न आउँछ भने त त्यो भनेको एकदमै राम्रो बाइङ अपर्च्युनिटी हुन्छ ट्रेडरहरूको लागि है। अब अस्तिको अल टाइम हाई कहाँ छ? 3671को लेभल भनेको चाहिँ अस्तिको जुन लास्ट ट्रेडिङ डे छ त्यसको हाम्रो अल टाइम हाई देखियो फाइनेन्स सेक्टरमा होइन। त्यसपछि सर्टेन लेभलको बुकिङ पनि देखियो त्यहाँनिर होइन। स्टकहरूमा पार्टिकुलरली यही स्टक भन्दा पनि एभरेजमा लमसम हेर्नुहुन्छ भने सर्टेन लेभलको बुकिङहरू पनि देखियो। र यदि अब फाइनेन्स सेक्टरले फेरि पनि है हामीले यो ट्रेन्ड लाइनलाई पनि हेर्न सक्छौँ, फेरि पनि चान्स जुन हामीलाई 3300 आसपासको रिजन आएर चाहिँ बाइङ अपर्च्युनिटी दिन्छ भने त्यति बेला राम्रो बाइङ अपर्च्युनिटी मान्न सक्नुहुन्छ र तपाईँहरूले 3000को स्टप लस राखेर नेक्स्ट टार्गेट चाहिँ 4000 आसपासको रिजनलाई सेट गर्न सक्नुहुन्छ है। विथआउट स्टप लस चल्नु हुँदैन होइन। फन्डामेन्टल अब हिजोको तपाईँहरूले राष्ट्र ब्याङ्कको सर्कुलर आए सँगसँगै हाम्रो नयाँ फाइनेन्स मिनिस्टरको स्पिच पनि सुनि नै हाल्नुभयो होला होइन, के कस्तो कम्पनीहरूमा लगानी गर्ने, के कस्तो सुरक्षित, के कस्तो, त्यो सबैलाई थाहा भएको कुरा हो। तर ट्रेडर भइसकेपछि हामीले फन्डामेन्टल की रेसियोहरू त्यति धेरै ध्यान दिइराखेका चाहिँ हुँदैनौँ होइन। सो ओभरअलमा स्टपलस लगाएर एउटा रिटेस्ट आउँछ भने मजाले बाई गर्न सकिन्छ फाइनेन्स सेक्टरको। ओभरअल अहिलेको सेन्टिमेन्ट हेर्नुहुन्छ भने क्लियरली बुलिस सेन्टिमेन्टहरू छ। आफ्नो रिसेन्ट टाइमको हाई जुन छ त्यसलाई भत्काएर पनि माथि गइसकेको छ भनेपछि अहिलेको लागि finance sector just one of the leading सेक्टरकै रूपमा देख्न सकिन्छ मार्केटलाई। मार्केटले जुन 3200को हाई छ त्यसलाई ब्रेक नगरिकन चाहिँ फाइनेन्स सेक्टरले आफ्नो जुन अल टाइम हाई 3300 आसपासको थियो त्यसलाई ब्रेक गरेर पनि माथि गएको छ भनेपछि ओभरअलमा फाइनेन्स सेक्टरको अहिलेको मोमेन्टमहरू राम्रै देखिएको छ। एउटा रिटेस्ट कुर्दाखेरि बेटर हुनसक्छ है, एउटा रिट्रेसमेन्टहरू आउन सक्छ, त्यो चाहिँ अलिकति सेफ स्ट्राटेजी हुनसक्छ। सो हजुरहरूले एउटा फल आउँछ भने यतातिर चाहिँ स्टप लस लगाएर बाइङको लागि यो रिजनमा हेर्ने, अलिकति तल्लो रिजनमा अघि हामीले कोरेको ट्रेन्ड लाइनलाई चाहिँ स्टप लस सेट गरेर अगाडि बढ्न सक्ने देखिन्छ फाइनेन्स सेक्टरमा है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एनएफएसले क्लिन 10% सर्किट 9.96%को गेन देखाएको थियो, एकदमै माथिल्लो लेभलमा पुगिसकेको छ, एकदमै एग्रेसिभ मोमेन्टमहरू देखाइसकेको छ है त। सो ओभरअलको पर्फर्मेन्सहरू राम्रो देखिएको छ फाइनेन्स सेक्टरको है। र अर्को हामीले हेर्छौँ भने पिआरओएफएलमा पनि एकदमै राम्रो गेनहरू थियो, 9.97%को गेन थियो। जियुएफएलमा पनि हेर्नुहुन्छ भने हजुरहरूले एकदमै राम्रो गेन थियो 8% प्लसको, र एसआइएफसीमा पनि 8.25%को गेन थियो है। लगभग अहिलेको अब एनएफएसको रेट हेर्नुहुन्छ भने एकदमै माथि छ है, सबैभन्दा महँगो फाइनेन्स अहिलेको 2153को रेन्जमा पुगेको छ। पिआरओएफएलले पनि क्लिन 10%को सर्किट लगाएको छ भनेपछि ओभरअल सेन्टिमेन्टहरू ठिक छ। अघि नै मैले मेन्सन गरि नै हालेँ होइन। जसरी अब यो लेभलको टेस्टहरू आउँछ फाइनेन्स सेक्टरमा भने चाहिँ त्यति बेला विथ स्टप लस मजाले हेर्न सकिन्छ। अब रिस्क क्यापेबल कतिको छ तपाईँ है, रिस्क टेकिङ क्यापेसिटी कतिको छ, टोलरेन्स क्यापेसिटी कुन लेभलको छ, त्यो कुराहरू सबै जज गरेर मात्रै फाइनेन्स सेक्टरमा विथ स्टप लस ट्रेड लिन चाहिँ मजाले सकिन्छ है त। र कुन कुन स्टकमा राम्रो गिरावट थियो भन्नुहुन्छ भने एसएफसिएल, जेएफएल, जिएफसिएल, पिएफएल जस्ता स्टकहरूमा लगभग 3.75%देखि 4.68%सम्मको ड्रप देखिन्छ फाइनेन्स सेक्टरमा है त। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रै र्याली आएको छ है। निफ्रा भयो, एचआइडिसिएल भयो, एनआरएनमा पनि राम्रै र्याली भनौँ होइन। इएनएल ह्याथवेले पनि अलि अगाडि दिएको हो, अस्ति लास्ट ट्रेडिङ डे चाहिँ अलिकति घटेको हो। र ओभरअलमा हामीले इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो र्याली चाहिँ देखिराखेकै छौँ है। आफ्नो रेसिस्टेन्स लेभल एउटा सप्लाई जोन जुन थियो त्यसलाई क्लियरली ब्रेक गरेको छ विथ भेरी एग्रेसिभ भोल्युम है। अब तपाईँहरूले अझ ओभरअलमा हेरिरहनु भएको छ भने निफ्रा पनि जस टप 10 टर्नओभरमा परिराखेको छ, 40-50 करोडको भोल्युमहरू आइराखेको छ। एचआइडिसिएल पनि हेर्नुहुन्छ भने 35 करोड प्लसको भोल्युमहरू आइराखेको छ, राम्रो भोल्युमसँग ट्रेड भइराखेको छ। नेक्स्ट टार्गेट 120को रिजन देखिएको छ इन्भेस्टमेन्ट सेक्टरमा। सो ट्रेडरको लागि पनि मिड टर्म इन्भेस्टरको लागि पनि राम्रो देखिएको छ है त। लास्ट ट्रेडिङ डे हेर्ने हो भने एचआइडिसिएलले क्लिन 10%को गेन देखाएको थियो। निफ्रामा जानुहुन्छ भने 7.4%को राइज थियो। एनआरएनमा हेर्नुहुन्छ भने 1.3%, सिआइटीमा 0.21, सिएसडिसीमा 0.17%को राइज थियो। र इएनएल र ह्याथवेमा चाहिँ हामीले गिरावट देखेका थियौँ। इएनएल 5.4%ले ड्रप दिएको थियो भने ह्याथवे इन्भेस्टमेन्ट चाहिँ 1.22%ले चाहिँ गिरावट दिएको थियो। भनेपछि ओभरअलमा अहिलेको लागि इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो छ। अब 100 आसपासको एउटा रिट्रेसमेन्टहरू एउटा टेस्ट आउँछ भने त हजुरहरूको लागि राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ ट्रेडरहरूको लागि है त। अर्को छ हामीसँग hotel and tourism. Hotel and टुरिज्मले त अब अलिकति अगाडि नै बुल र्याली ल्याइसकेको थियो आफ्नो ओभरअल होइन सेक्टरमै हेर्ने हो भने। र प्यारलल च्यानलमा अलिकति मोमेन्टमहरू देखाइराखेको जस्तो देखिएको छ। त्यही प्यारलल च्यानलमा आउँदाखेरि अलिकति होइन यो लेभललाई हामीले इग्नोर गर्ने हो भने समहाउ यही प्यारलल च्यानलको मुभहरू देखिन्छ अहिलेको लागि। र यो लेभल पनि क्लियर ब्रेकआउट गरेर सस्टेन हुने भने नेक्स्ट टार्गेट 8500 आसपासको हुन्छ है। सो अस्तिको हाईलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन गर्नु पर्यो होटल सेक्टरले। र अहिलेसम्मको सेन्टिमेन्टहरू राम्रै छ। 6500 बिलोलाई स्टप लस सेट गरेर मजाले ट्रेडको लागि हेर्न चाहिँ सकिन्छ। लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने सिटी होटल 10%को गेन छ। टिआरएच हेर्नुहुन्छ भने 3.69%को गेन छ। ओएचएलमा हेर्नुहुन्छ भने 1.9%को गेन छ है त। र गिरावटतिर हेर्नुहुन्छ भने चन्द्रगिरी हिल्स लिमिटेड 4.22%ले घटेको छ, कालिन्चोक 2.5% र सोल्टी होटल 1.3%ले ड्रप दिएको देखिन्छ। भनेपछि अहिलेको ओभरअल सेन्टिमेन्टहरू राम्रो छ। यसलाई डबल बटम यहाँनिर कन्सिडर गरेर हामीले यसको प्राइस रेन्जहरू ट्र्याक गर्ने हो भने पनि एउटा होइन राम्रो टार्गेट लेभलहरू चाहिँ हिट गर्न आँटेको छ। 7600देखि 7700को लागि चाहिँ फर्स्ट टार्गेट देखाएको छ होटल एन्ड टुरिज्म सेक्टरले है त। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ है। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले त्यो एग्रेसिभ लेभलको चाहिँ क्यारी गरेको छैन। किन इन्डेक्स चाहिँ सिमिलर लेभलमा छ भन्नुहुन्छ भने अब पहिलाभन्दा अब सर्वोत्तम थपियो, जिसिआइएल थपियो हैन, हाम्रो सोना सिमेन्ट्स थपियो, त्यसले गर्दा पनि एउटा इन्डेक्स पुसमा त राम्रो हेल्प भएको हो हैन। र ओभरअल अहिलेको सेन्टिमेन्ट हेर्नुहुन्छ भने एकदमै नेगेटिभ सेन्टिमेन्ट्सहरू चाहिँ देखिएको छैन। एउटा मेजर सेलिङ जोनमा गएर अलिकति सेलिङ प्रेसर, यो एउटा क्यास फ्रिज भएको ठाउँको क्यास फ्लस आउट हुनु भनेको एकदमै राम्रो पोजिटिभ एस्पेक्टले नै हेर्छु म चाहिँ है। जस्तै अब यो डेट एन्ड टाइम फ्रेम हेर्नुहुन्छ भने पनि लगभग लगभग होइन 2.5 to 3 इयर्सको टाइम फ्रेममा भनेको यत्रो क्यास फ्रिज भएर बसेको हुन्छ। यो लेभल पुग्दाखेरि फ्लस आउट हुनु भनेको नर्मल कुरा हो। सो अहिलेलाई हामीले नर्मली ठिकै मान्न सकिन्छ। तपाईँहरूले 7590 को लेभललाई चाहिँ स्टप लस सेट गरेर 9000 को टार्गेट राखेर म्यानुफ्याक्चरिङको सेक्टरलाई हेर्न सक्नुहुन्छ ट्रेडर हुनुहुन्छ भने है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने बिएनएलमा 2 पर्सेन्टेजको राइज थियो। सोनामा हेर्नुहुन्छ भने 2.95 पर्सेन्टेजको गिरावट थियो। शिवम सिमेन्ट 2.7 पर्सेन्टेजको फल थियो। सर्वोत्तम जिसिआइएलमा पनि लगभग 2.5 देखि 2.05 पर्सेन्टेजसम्मको फल देखेका छौँ है त। अर्को छ हामीसँग अदर सेक्टर है। ल अदर सेक्टरको के छ? अदर सेक्टरको मुभ हेर्नुहुन्छ भने ठिकै नै छ। अदर सेक्टरले पनि एउटा रेसिस्टेन्स ब्रेक गर्यो, सेकेन्ड रेसिस्टेन्स पनि ब्रेक गरेको छ। अब थर्ड रेसिस्टेन्स भनेको अलिकति माथि नै छ है। अब अदर सेक्टरमा पुसमा हेल्प गरिराखेको स्टक भनेको अहिले एचआरएल छ है। एचआरएलको भोल्युम याद गरिरहनु भएको छ होला, कहिले 80 करोडको आइराखेको छ, कहिले 50, कहिले 60 होइन, त्यसरी आइराखेको छ भोल्युम। एकदमै इम्प्रेसिभ राइज आइराखेको छ। सिङ्गल स्टकले पनि राम्रो इन्डेक्स पुसमा हेल्प गरिराखेको छ होइन। योभन्दा अगाडि एमकेसिएल, एनडब्लुसिएलहरूको पनि राइज राम्रो थियो। सो ओभरअलमा अदर सेक्टरको पनि मोमेन्टमहरू ठिकै नै देखिएको छ। फर्स्ट टार्गेट अहिलेलाई हजुरहरूले 2200 को रिजन चाहिँ अदर सेक्टरमा सेट गर्न सक्नुहुन्छ। यो रिजन भनेको एउटा फर्स्ट सप्लाई जोन छ, 2400 भनेको second supply zone or major supply zone रहेको छ है। यो रिजनलाई चाहिँ ब्रेक गर्न दियोस् गाह्रो मानिराखेको छ। सो यो रिजनलाई चाहिँ अहिलेलाई तपाईँले अल्टिमेट आफ्नो फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ यदि कसैले मिडियम टाइम फ्रेमको लागि इन्भेस्टमेन्ट हेरिरहनु भएको छ भने है। मैले सधैँ नै भन्ने कुरा सिमिलर छ अदर सेक्टरबाट। इन्भेस्टर हुनुहुन्छ, अब अहिले त ट्रेडिङमा पनि एक्टिभ भइराखेको छ एचआरएल होइन। मैले अलि अगाडि भन्ने कुराहरू यही थियो। एचआरएल, एनआरआइसी भयो, एनटिसी भयो, यस्ता स्टकमा हजुरले के गर्ने, एज अ इन्भेस्टर हेर्ने, एज अ प्रफिट पार्किङ स्टकको लागि भनेर चाहिँ त्यसरी चुज गरेर राख्ने यस्तो स्टकहरूलाई। र हजुरहरू यदि ट्रेडर हुनुहुन्छ भने चाहिँ एनडब्लुसिएल, एमकेसिएल होइन, एनआरएम जस्ता स्टकहरूमा हजुरहरूले चाहिँ मजाले चाहिँ ट्रेडको लागि सेटअपहरू मजाले चुज गर्दै आफूलाई मन परेको स्टकहरू चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डे हामीले हेर्छौँ भने एचआरएलमा 3.23 पर्सेन्टेजको राइज छ, एनआरएममा 0.19 पर्सेन्टेजको राइज छ, जम्मा 1 रुपियाँ बढेको छ। एनडब्लुसिएल र एमकेसिएलमा हेभी फल देखिन्छ, 5.4 पर्सेन्टेजको फल छ एनडब्लुसिएलमा भने एमकेसिएल 4.63 पर्सेन्टेजले ड्रप दिएको छ, एनआरआइसी 1 पर्सेन्टेजको फल छ भने एनटिसीमा जम्मा 6 रुपियाँ घटेको छ भनेपछि 0.60 पर्सेन्टेजले चाहिँ एनटिसी पनि लास्ट ट्रेडिङ डे घटेको छ है। सो अहिलेलाई ओभरअल सेन्टिमेन्ट ठिक छ। फर्स्ट टार्गेट हजुरहरूले 2200 को सेट गर्न सक्नुहुन्छ है त। अर्को छ हामीसँग हाइड्रो पावर सेक्टर है। हाइड्रो पावर सेक्टरको मोमेन्टम राम्रो गइराखेको छ है, नराम्रो गएको होइन। अब एग्रेसिभली त्यस्तो गएको चाहिँ होइन, तर ओभरअल हेर्नुहुन्छ भने यहाँनिर जुन हामीले एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन्सहरू देखिराखेको थियौँ, समहाउ त्यो रिजनहरूलाई अब भ्यालिडेट गरेर चाहिँ यसको टार्गेटहरू मिट हुन आँटेको जस्तो देखिएको छ अहिलेको लागि। ओके, ल फर्स्ट टार्गेटको रूपमा हामीले हेर्छौँ भने अहिलेलाई अब मिडियम टाइम फ्रेमको लागि हुन्छ यसको होइन स्ट्राटेजी भनेको। सो अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ 3590 देखि 3630 को लेभल हुन्छ। सेकेन्ड टार्गेट 4000 को रिजन हुन्छ होइन। त्यति आत्तिनु पर्ने अवस्था देखाएको छैन हाइड्रो पावरले स्टिल पनि। माइनर रेसिस्टेन्स भनेको यो 3400 आसपासको लेभलमा छ। अहिलेलाई मेजर रेसिस्टेन्स 1 कन्सिडर गर्ने हो भने 3600 को रिजनलाई हजुरहरूले मेजर रेसिस्टेन्स 1 कन्सिडर गर्न सक्नुहुन्छ। र मेजर रेसिस्टेन्स 2 भनेको चाहिँ हाम्रो लगभग लगभग 3950 देखि लगभग लगभग 4020 को एरियालाई चाहिँ हामीले टार्गेट लेभल 2 भनेर सेट गर्न सकिन्छ। अहिलेसम्म सेन्टिमेन्टहरू त्यति नराम्रो छैन। सो ओभरअलमा हाइड्रो पावरको गेनहरू पनि राम्रै आउँछ। सो नआत्तिकन हजुरहरूले आफ्नो स्टकहरूमा विश्वास गरेर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। आज ट्रेडर हेर्ने हो भने पनि माइनर रेसिस्टेन्समा छ, मेजर रेसिस्टेन्स अहिलेको लागि 3600 सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने तीनवटा स्टकले चाहिँ क्लिन 10 पर्सेन्टेज सर्किट लगाएको थियो, एसपिएल, एनएसडिएल, कुथेली बुखारी है। र त्यसपछि हेर्नुहुन्छ भने अर्को 9.9 और 9.36 पर्सेन्टेजको गेनहरू एसएचपिसी र मकरमा देखिएको थियो। अर्को एसपिसी को पनि गेन राम्रै थियो, 7.2 पर्सेन्टेज। सिकेएचएल, एमएचसिएल, एमएसएचएल, केकेएचसी जस्ता स्टकहरू पनि लगभग 2.5 देखि 3.4 पर्सेन्टेजसम्मको राइज दिएका थिए है त।
र टप 10 अब गिरावट हेर्नुहुन्छ भने टप 3 को कुरा गरौँ हामीले है। सुरुमा पिएचसिएलमा 9 पर्सेन्टेजको फल देखिन्छ, आरएचपिएलमा 7 पर्सेन्टेजको, युएसएचसिसी, एमएचएल जस्ता स्टकहरूमा पनि 6.5 देखि 6.7 पर्सेन्टेजसम्मको चाहिँ हामीले गिरावट देखेका छौँ है त। सो ओभरअलमा स्टिल पनि राम्रै छ। अब स्टकको प्ले डिफ्रेन्ट डिफ्रेन्ट वेमा भइराखेको हुन्छ है। कुनै स्टक यो बेस लेभलमा पुग्दा यस्तो अल टाइम हाई ब्रेक गरेर गएको थियो होला होइन स्टकको प्राइसहरूले। अब कुनै टाइममा अब यो लेभलमा हुँदा स्टकको प्राइस लगभग सम्म यो लेभलमा पनि हुनसक्छ, सिमिलर चार्ट प्याटर्नहरू पनि हुनसक्छ अलिकति लेट चलेका स्टकहरूको। सो त्यस्ता स्टकहरूमा पनि हजुरले सेफ ट्रेडिङको लागि हो भने चाहिँ मजाले ट्र्याक गरेर अगाडि बढ्न सक्नुहुन्छ। हाइड्रो पावरको सेटअप पनि अहिलेको लागि त्यति आत्तिनुपर्ने सेटअप देखिएको चाहिँ छैन है त। अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। अब ट्रेडिङ सेक्टरको के छ, हामीले ट्रेडिङ हेरौँ ल। ट्रेडिङ सेक्टरले एउटा मेजर रेसिस्टेन्सलाई चाहिँ मजाले नै भत्काएर गएको। अब दुईटा मात्रै स्टक छ, एसटिसी र बिबिसी अहिलेको लागि है, र माइनर रेसिस्टेन्स फेस गरेको छ। अहिलेको लागि हजुरले टार्गेट 4250 को इजिली सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। माइनर रेसिस्टेन्सहरू फेस गरिराखेको छ। कसैले अब ट्रेडिङ सेक्टरको स्टकहरू एसटिसी, बिबिसी बाई गर्न खोज्दै हुनुहुन्छ र अब अलिकति फ्लक्चुएट मजाले हुने खालको सेक्टर हो यो, फेरि क्यापिटल गेनको हिसाबले राम्रो गेनहरू दिन सक्ने र फ्लक्चुएसन मजाले हुने खालको सेक्टर हो, दुईटा मात्रै स्टक भएको हुनाले होइन। यसले चाहिँ तपाईँहरूलाई यो लेभलसम्म रिट्रेस समहाउ 3370 सम्म एउटा राम्रो रिट्रेसमेन्टहरू दिन्छ भने चाहिँ you can accumulate है। त्यस्तो अवस्थामा you can accumulate है, स्टार्ट गर्न सक्नुहुन्छ, स्लोली एकुमुलेसनमा जान सक्नुहुन्छ। तपाईँहरूको मिडियम टाइम फ्रेमको फर्स्ट टार्गेट भनेको 4500 देखि 4700 हुन्छ अहिलेको लागि, र सेकेन्ड टार्गेट भनेको 5600 देखि 6000 को लेभललाई सेट गर्न सकिन्छ अलिकति लङ टर्मको लागि। सो अहिलेको लागि यदि यो रिजनतिर टेस्ट गर्न आउँछ हाम्रो ओभरअलमा ट्रेडिङ सेक्टर भने चाहिँ एउटा राम्रो बाइङ अपर्च्युनिटी हुन्छ, मिस आउट नभइकन हजुरहरूले यो रिजनमा राम्ररी बाईको लागि हेर्न सक्नुहुन्छ है त। लास्ट ट्रेडिङ डे अब एसटिसीमा हेर्नुहुन्छ भने 3.9 पर्सेन्टेजको गिरावट थियो भने बिबिसीमा 0.44 पर्सेन्टेजको गिरावट थियो, चान्चुन 20 रुपियाँको फल देखिन्छ है त। अर्को छ हामीसँग नन लाइफ इन्सुरेन्स। मैले नन लाइफ इन्सुरेन्समा हजुरहरूलाई योभन्दा अलिकति अगाडिको टाइम फ्रेममा एउटा चार्ट प्याटर्न छ, यहाँनिर एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको फर्मेसन भएको देखिएको छ। अब यो ब्रेकआउट हेर्नुहोस् है, यहाँनिर सप्लाई जोनमा आएर अलिकति सप्लाईहरू फेस पनि गरेको छ है। र यसको अहिलेको लागि हामीले टार्गेट हेर्छौँ भने लगभग लगभग टार्गेट ठ्याक्कै मिट हुन आँटेको छ है। एउटा सप्लाई जोन पछिको टार्गेट भनेको यसको 14,130 को रिजन छ। सो सर्ट टर्म ट्रेडरहरूको लागि चाहिँ फर्स्ट टार्गेट भनेको अहिलेको लागि 14,130 को रिजन रहनेछ, जुन चाहिँ चान्चुन अहिलेको लागि हामीले हेर्छौँ भने 500 पोइन्ट्स जस्तो चाहिँ माथिको रिजनमा छ होइन। अस्ति पनि ठ्याक्क 13,800 लगभग 900 को रिजनसम्म पुग्यो। अहिलेको लागि नेक्स्ट टार्गेट हजुरहरूले सेट गर्न सक्ने भनेको चाहिँ यसको लागि 14,200 आसपासको रिजन चाहिँ हामीले नन लाइफ इन्सुरेन्समा आफ्नो टार्गेट सेट गर्न सकिन्छ है। लास्ट ट्रेडिङ डे हामीले हेर्ने हो भने एनआइसिएल, पिआरआइएन, एचइआई, एनएलजी जस्ता स्टकहरूमा राम्रो वृद्धि थियो। सबैभन्दा राम्रो गेन चाहिँ एनआइसिएलमा देखिन्छ, 5 पर्सेन्टेजको गेन थियो है। सबैभन्दा ड्रप दिएको स्टक भनेको एउटा मात्रै छ र एउटा मात्रै स्टकमा गिरावट थियो, आरबिसिएल, जुन 17,000 भन्दा माथिको रेटमा रहेको छ, 3.33 पर्सेन्टेजको गिरावट थियो। भनेपछि ओभरअलमा स्टिल पनि राम्रै छ है। एउटा जुन मेजर सप्लाई जोन थियो रिसेन्ट टाइमको, त्यसलाई ब्रेक गरेर गएको छ। अब टेस्ट गर्न आउँछ यदि होइन लगभग 13,300 आसपासको रिजन भने चाहिँ you can accumulate अहिलेको लागि है, राम्रै पोजिसन छ। स्टप लस 12,700 को बस्छ हजुरहरूको र फर्स्ट टार्गेट भनेको 14,200, सेकेन्ड टार्गेट 15,000 आसपासको सेट हुन्छ। नन लाइफ इन्सुरेन्समा पनि राम्रो देखिएको छ अहिलेको लागि है त। अर्को हेरौँ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा के छ? अब लाइफ इन्सुरेन्सको ओभरअल ट्र्याक गर्नुहुन्छ अहिले भने चाहिँ हामीले के कन्सिडर गर्न सकिन्छ? समहाउ यो रिजनलाई हामीले यसरी हेर्ने हो भने यहाँनिर एउटा डिसेन्डिङ ट्रायङ्गल आइडेन्टिफाई गर्न सकिन्छ हामीले। अहिलेको लागि यसको टार्गेट्सहरू अझै राम्रो, अझै बेटर हुन सक्ने पोसिबल चान्सेसहरू हामीले देखिराखेकै छौँ है। लाइफ इन्सुरेन्समा पनि त्यति नराम्रो छैन। सो फर्स्ट टार्गेटको लागि चाहिँ हजुरहरूले 14,500 को रिजन सेट गर्नु होला, सेकेन्ड टार्गेट 17,000 आसपासको हुन्छ र यो प्याटर्नहरूलाई इग्नोर गर्ने हो भनेर सपोर्ट र रेसिस्टेन्सलाई हेर्ने हो भने पनि 14,500 को चाहिँ फर्स्ट टार्गेट देखिन्छ। अब एउटा माइनर सप्लाई जोन भनेको जुन यो रिसेन्ट टाइमको हाई छ, यहाँ अलिअलि सप्लाई फेस गरिराखेको छ। यो लेभलको सप्लाई ग्र्याब गर्ने बित्तिकै जुन यो फ्लस आउट भएको क्यास हुन्छ, यो यहाँनिर आउने बित्तिकै होइन, यहाँ फ्रिज भएको क्यास त फ्लस आउट हुनु पर्यो। यो फ्लस आउट भएर यो सप्लाई ग्र्याब गर्ने बित्तिकै चाहिँ एउटा राम्रो पुसहरू अझै पनि एक्सपेक्ट गर्न सकिन्छ। 14,700देखि चाहिँ 15,000को चाहिँ लाइफ इन्सुरेन्समा हजुरहरूले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। र लाइफ इन्सुरेन्समा लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एचएलआई, पिएमएलआईमा 5 पर्सेन्टेज प्लसको गेन थियो। एसएनएलआई, एसआरएलआईमा पनि 4.5देखि 4.8 पर्सेन्टेजको गेन थियो होइन। आइएलआई, एसजेएलआइसी, सिएलआई, एएलआइसिएल अनि अर्को कुन छ आरएनएलआई, एनएलआइसी जस्ता स्टकहरूमा, सबै स्टकहरूमा 2.96% भन्दा हामीले माथिको वृद्धि देखेका थियौँ लाइफ इन्सुरेन्सबाट। भनेपछि कुनै पनि स्टकमा ड्रप देखिएन लास्ट ट्रेडिङ डे लाइफ इन्सुरेन्समा। ओभरअल सेटअपहरू राम्रै देखिएको छ लाइफ इन्सुरेन्समा अहिले हामीले हेर्छौँ भने है त। सो त्यति आत्तिनु पर्ने अवस्था छैन, एउटा सप्लाई जोनमा छ, अलिकति सप्लाईहरू फेस गर्न सक्छ। अब एकदमै सर्ट टर्ममा आफ्नो इमोसन कन्ट्रोल चाहिँ हुनु पर्यो होइन, नभए अलिकति प्यानिक बनाएर तल ल्याएर तपाईँलाई बेचाउन सक्छ मार्केटले। सो आफ्नो इमोसन कन्ट्रोल कस्तो छ त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर कसरी ट्रेड गर्न सकिन्छ, एकदमै क्यालकुलेटेड रिस्क लिएर अगाडि बढ्नु होला है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्क आफ्नो रेसिस्टेन्स नजिक पुगेको छ, सप्लाई जोन हिट गरेर आएको हो है। ओके, वेट गर्नुहोस् है त। डेभलपमेन्ट ब्याङ्क हाम्रो देवा विकासमा चाहिँ हेरिएछ है। ल, आफ्नो सप्लाई जोन आसपास पुगेको छ, सप्लाई जोन यसमा पनि हिट गरेर अलिकति सेलिङ प्रेसर्सहरू आएको हो। त्यति आत्तिनु पर्ने अवस्था चाहिँ स्टिल पनि देखाइसकेको छैन हामीले। डेभलपमेन्ट ब्याङ्कलाई नै ट्राई गर्ने हो भने पनि एकदमै राम्रै वेमा क्यारी भइराखेको छ। अब फर्स्ट टार्गेट हाम्रो यही थियो है, 5400 देखि 5450 आसपासको रिजन। सेकेन्ड टार्गेट अब 5800 देखि 6000, थर्ड टार्गेट भनेको 6500 को छ। सो यो सप्लाई जोनको ब्रेकआउट भए सँगसँगै हजुरहरूले एउटा राम्रो पार्टिसिपेसन हेर्न सक्नुहुन्छ। 5000 बिलोलाई हजुरहरूले स्टप लस राख्ने और एज अ इन्भेस्टमेन्टको लागि हेर्ने भने पनि बेटर डिभिडेन्ड प्रोभाइड गर्ने खालको स्टकहरू हेरेर अगाडि बढ्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कको सेटअप ठिकै नै छ, रेसिस्टेन्स फेस गरेको छ, यसलाई ब्रेकआउट दियोस्, ब्रेकआउट सस्टेन होस् अनि चाहिँ बाई गर्दाखेरि बेटर हुन्छ। सो ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने यो ब्रेकआउट सस्टेन होस्, त्यसपछि बाई गर्नुहुन्छ भने एकदमै बेटर हुन्छ। अहिले चाहिँ ठ्याक्कै रेसिस्टेन्स जोनमा पुगेको छ डेभलपमेन्ट ब्याङ्क है त। लास्ट ट्रेडिङ डे एसएडिबिएल, सिओआरबिएल, केएसबिबिएल, जिबिबिएल जस्ता स्टकहरूमा चान्सुन 1 देखि 1.5 पर्सेन्टेजको गेन थियो। सबैभन्दा धेरै लस कुन स्टकमा छ भन्नुहुन्छ भने एसएपिडिबिएल, साइन, इडिबिएल, सिन्धु, जिआरडिबिएल, केआरबिएल जस्ता स्टकहरूमा 2.3 पर्सेन्टेजदेखि 4.8 पर्सेन्टेजको हामीले गिरावट देखेका छौँ है त। सो डेभलपमेन्ट ब्याङ्क कसैले ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने यो ब्रेकआउट सस्टेन होस्, त्यसपछि हजुरहरूले बाई गर्दाखेरि बेटर छ। हजुरहरूसँग अलरेडी भने चाहिँ यो ब्रेकआउट सस्टेन हुन सकेन भने बेच्ने होइन, ट्रेडरले सक्यो भने चाहिँ मजाले टाइट होल्ड पोजिसनमा बस्न सक्नुहुन्छ है त। अब अर्को छ हामीसँग माइक्रो फाइनेन्स सेक्टर है। माइक्रो फाइनेन्स सेक्टरको ओभरअल सेन्टिमेन्टहरू के छ त? माइक्रो फाइनेन्स सेक्टरको अहिलेको ओभरअल सेन्टिमेन्ट हेर्नुहुन्छ भने यो भनेको आफ्नो सप्लाई जोन जुन थियो त्यसलाई ब्रेक गरेर गएको छ, सेकेन्ड रेसिस्टेन्समा पुगेर ठ्याक्क सप्लाईहरू फेस गरेको छ अहिले है। अलिकति अब नीति नियमहरू चेन्जेस आइसक्यो, जस्तै अब ब्याङ्किङ सेक्टर त कहिल्यै नबढ्ला, कहिल्यै केही नहोला भन्ने सेक्टरहरू हो सबैजना इन्भेस्टर रिटेलरहरूले यो चोटिको बियरमा हेर्नुहुन्छ भने। तर हामी प्रफिट पार्किङको लागि प्रायोरिटी दिइराखेको थियौँ, प्रफिट पार्किङ नै गरिराखेको थियौँ होइन। जस्तै कुनै स्टकबाट 10 रुपियाँ कमाउनु भयो होइन, त्यसको सर्टेन पर्सेन्ट त प्रफिट पार्क गर्न सक्नुहुन्छ, र त्यसरी नै हेरिराखेको थियौँ। सो माइक्रो फाइनेन्समा पनि अब राष्ट्र ब्याङ्कको केही सर्कुलरहरू, केही नीति नियमहरू चेन्जेस आएपछि, अलिकति बोनस डिभिडेन्ड क्यापहरू हटिसकेपछि फन्डामेन्टल राम्रो रहेका स्टकहरूले आफ्नो जुन अल टाइम हाई छ अहिले हाम्रो अनएडजस्टेड चार्टमा हेर्नुहुन्छ, अर एडजस्टेड चार्टमा हेर्नुहुन्छ भने त्यो रिजनहरूलाई चाहिँ मिडियम टाइम फ्रेममा मजाले तोड्न सक्ने चाहिँ देखिएको छ। अहिलेको लागि चाहिँ एज अ ट्रेडर हेर्ने हो भने चाहिँ हामीले यो फर्स्ट टार्गेट हो। अब यो रिजनको ब्रेकआउट भएपछि you can start accumulation. Investor हुनुहुन्छ भने चाहिँ फन्डामेन्टल गुड स्टकहरू अहिले पनि बिलो, जस्तै माइक्रो फाइनेन्सको एउटा राम्रो र्याली आइपुग्दाखेरि 70% चान्सुनको राइज दिइसकेको छ। जुन मिडल टाइम फ्रेम हाम्रो 1970 आसपासको रिजनबाट कुन कुन स्टकहरूले चाहिँ होइन कतिको राइज दिएका छन् त्यो स्टकहरूलाई ट्र्याक गरेर फन्डामेन्टल राम्रो स्टक छन् भने प्रफिट पार्किङको लागि माइक्रो फाइनेन्स हेर्नु होला। एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने 5700को ब्रेकआउट पछि हेर्दाखेरि बेटर देखिन्छ है त। एमएलबिबिएल, एनएमएफबिएस, आरएसडिसी, एसएमएफबिएस जस्ता स्टकहरूमा 0.6 पर्सेन्टेजदेखि लगभग 1.8 पर्सेन्टेजसम्मको राइज देखिन्छ। जिएमएफबिएसमा 5.7 पर्सेन्टेजको गिरावट छ, युएलबिएसएलमा 5.2 पर्सेन्टेजको गिरावट छ, अभियान लघुवित्तमा 4.4 पर्सेन्टेजको गिरावट छ, विजय लघुवित्तमा हेर्नुहुन्छ भने 4.4 पर्सेन्टेजको गिरावट छ। भनेपछि ओभरअलमा एकदमै स्प्लिटमा चलिराखेको छ। सो एज अ इन्भेस्टर हेर्नुहुन्छ भने एसकेबिबिएल, सिबिबिएल भयो, तल तल रहेका फन्डामेन्टल राम्रो स्टकहरू होइन, जस्तै एनएमएफबिएस पनि मिड क्यापबाट राम्रो हो तर अहिले राम्रै प्राइसमा छ होइन, 1600 प्लसको रेटमा छ। अलिकति लोवर रिजनमा रिट्रेसमेन्टहरू आउँछ भने यस्ता स्टकहरू जेबिएलबीहरू होइन, नेस्टोहरू, त्यस्ता स्टकहरूलाई हजुरहरूले ट्र्याक गर्न पनि सक्नुहुन्छ एज अ इन्भेस्टर हुनुहुन्छ भने है त। अरू प्रमोटर सेयर्सको कुरा गर्नु पर्दाखेरि अब सबैजनाले अलिकति ट्रेड गर्न रुचाउने भनेको एचआइडिसिएलको प्रमोटर सेयर्स हो। लास्ट ट्रेडिङ डे 4 पर्सेन्टेजले बढेको छ, आफ्नो सप्लाई जोनलाई भत्काएको छ। मेजर सप्लाई जोन 125 to 27 को रिजनमा छ भनेपछि यो रिजनको ब्रेकआउट भए सँगसँगै हजुरहरूको टार्गेट 140को रिजन हुन्छ। फर्स्ट टार्गेट 125को सेट हुन्छ एचआइडिसिएलको प्रमोटर सेयर्समा है त। र अरू पनि ट्रेड भएका थिए होइन, अरू भनेको एचइआईको प्रमोटर सेयर ट्रेड भएको थियो जुनमा चाहिँ ठुलो गिरावट छैन, गेन पनि छैन, 0.80 पोइन्ट्सले चाहिँ बढेको छ है।
अरू म्युचुअल फन्डहरूको कुरा गर्नुहुन्छ भने NICSF, NBF3, SIGS3 हैन, NMB50 जस्ता स्टकहरूमा राम्रो राइज आएको थियो। अलमोस्ट 3.1 पर्सेन्टेजदेखि 6.3 पर्सेन्टेजसम्मको राइज थियो भनेपछि अब अलिकति डिभिडेन्ड क्यापेसिटीहरू राम्रो NICSF को भयो, NMB50 को भयो हैन, NICGF भयो, SAEF भयो, यस्ता म्युचुअल फन्डहरूमा अब अलिकति सेफ इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने लगानी गर्न सक्नुहुन्छ डिभिडेन्ड खानको लागि, होइन भने यता ट्रेडले नै हजुरहरूलाई बेसी दिन्छ, रिस्क लिन सक्नुहुन्छ भने है त। र अरू हामीले हेर्नु पर्दाखेरि भनेको म्युचुअल फन्डहरूबाट त्यस्तो एक्टिभली फलहरू पनि देखिएको छैन। 1.96 पर्सेन्टेजको गिरावट थियो GIBF फन्डमा। SEF हेर्नुहुन्छ भने लगभग 2.35 पर्सेन्टेजको गिरावट थियो है त। अरू कर्पोरेट डिभेन्चरहरूको पनि राइजहरू ठिकै नै छ, गभर्मेन्ट बोन्डमा पनि वृद्धि राम्रै देखिन्छ भनेपछि ओभरअलमा त्यस्तो मेजर चेन्जेसहरू चाहिँ देखाएको छैन है त अरू अरू सेक्टरहरूले। ल ओभरअलमा हामीले अब सबै सेक्टरहरूको बारेमा त कुरा गरि नै हाल्यौँ होइन। हजुरहरूले अब आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजीहरू, आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू यहीसँग कम्पेयर गर्दै पनि मजाले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ है त। ल न्युजहरू केही छ भने न्युज हेर्नतिर लागौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेरौँ। आइतबार सार्वजनिक बिदा हुने, सोमबारदेखि मात्र सेयर बजार खुल्ने, अघि नै मैले बिहानै सुरुमै मेन्सन गरिहालेँ। ओके, अरू कुराहरू हेर्नुहुन्छ भने नर्मलै छ है, एकदम नराम्रो चाहिँ छैन है त। अब वित्तीय विवरण हेरेर मात्र सेयर बजारमा लगानी गरौँ भनेर अर्थमन्त्रीले भनिरहनु भएको छ। त्यो भनेको अलिकति फन्डामेन्टल्ली गुड कम्पनीहरूमा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको एकदमै होइन सुरक्षित छ लगानी भन्ने कुराहरू भइराखेको छ होइन। सो त्यसको लागि चाहिँ हजुरहरूले जस आफ्नो के छ risk taking capacity, risk tolerance capacity, त्यसलाई हेरेर हजुरहरूले लगानी गर्न सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हाम्रो पेड ग्रुप नम्बर 9813970059 मा WhatsApp, Viber, Telegram सबै नै रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेन फोकस हाम्रो के के रहनेछ भन्नुहुन्छ भने हाम्रो इनडेप्थ मार्केट एनालाइसिस छ, रिस्क म्यानेजमेन्टको टेक्निकहरू युज गरेर हामीले ट्रेड गर्ने गर्छौँ, पार्टिकुलर स्टक नै हामी पिक गरेर ट्रेड गर्ने गर्छौँ। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हजुरहरूले हामीलाई 9813970059 मा WhatsApp, Viber, Telegram सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ फर पेड ग्रुप है त। ल अब स्टक क्वेरिजहरू के के छ हामी टप कमेन्ट्सबाटै स्टार्ट गरौँ। सर नमस्ते, अब कुन सेक्टर भन्नुभएको छ, कुन सेक्टर कुन स्टक भन्दा पनि हिजोको भिडियोमा हामीले होइन सबै नै स्टकहरूको बारेमा चाहिँ कुरा गरेका छौँ र सेक्टरको बारेमा अब आज सबै नै मेन्सन भइहाल्यो, सो हजुरहरूले हेर्न सक्नुहुन्छ है त। धन्यवाद गुरु भन्नुभएको छ, thank you so much. Sir नमस्कार, SIFC and KRBL के हालको अवस्थामा टार्गेट 1 2 3 बताइदिनु न भन्नुभएको छ। SIFC को के छ हेरौँ है त। ल SIFC ले आफ्नो टार्गेट 1 हिट गर्यो, टार्गेट 2 भनेको लगभग 710, टार्गेट 3 800 को रिजन रहन्छ हजुरको लागि। KRBL को अहिलेको करेन्ट पोजिसन हेर्नुहुन्छ भने हजुरहरूले 580 को region first target, second target 610 to 20, third target 670 to 80 set गर्न सक्नुहुन्छ है त। Thank you sir भन्नुभएको छ, you are welcome है। रुपेशजीलाई पनि thank you so much, हाम्रो सामना शर्माजीलाई पनि thank you so much है। PCBL HBL को भन्नुभएको छ, PCBL HBL हामीले हिजोको भिडियोमा कुरा गरेको छौँ, हेर्नु है हिजोको भिडियोको स्टकहरू चाहिँ आज रिपिट हुँदैन यहाँ। PCBL को हाम्रो फर्स्ट टार्गेटको लागि हेर्नुहुन्छ भने 325 को फर्स्ट टार्गेट, 370 को सेकेन्ड टार्गेट है। NMBMF मा के छ, NMBMF मा हामीले हेर्छौँ भने अहिलेको करेन्ट कन्डिसन, NMBMF को अहिलेको करेन्ट कन्डिसन ठिकै नै छ। सेकेन्ड टार्गेटको लागि हजुरले हेर्नुहुन्छ भने चाहिँ 890, थर्ड टार्गेट भनेको 1000 को सेट हुन्छ हजुरको लागि है त। र नमस्कार, सानिमा र RSD को टार्गेट बताइदिनु न, thank you भन्नुभएको छ। सानिमामा के छ हेरौँ है त। ल सानिमाको लागि अहिलेको हजुरले फर्स्ट टार्गेटको रूपमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट भनेको यो स्टकको 380, थर्ड टार्गेट 400 को रिजन रहन्छ। RSDC मा के छ हेरौँ है त। ल RSDC को अहिलेको कन्डिसन हेर्नुहुन्छ भने यसले पनि आफ्नो रिसेन्ट टाइमको अल टाइम हाई जुन छ त्यो रिजन आसपासमा चाहिँ गएर एकदमै हैन राम्रो फ्लक्चुएसन्सहरू एउटा सप्लाई जोन फेस गरिराखेको छ। यो रिजनको ब्रेकआउट भएन भने फर्स्ट टार्गेट अहिलेलाई यही हुन्छ, सेकेन्ड टार्गेट 1000 हुन्छ, ब्रेकआउट सस्टेन भयो भने you can hold clearly है त। RSDC को कुरा भइहाल्यो। GBLBS भन्नुभएको छ, GBLBS मा के छ? ल GBLBS मा हेर्नुहुन्छ भने अब ग्रामीण विकास लघुवित्त है, फन्डामेन्टल ठिकै छ, NPL अलिकति मेन्टेन गर्नुपर्ने छ। अहिले मिड टर्मको फर्स्ट टार्गेट 1100 सेट गर्न सक्नुहुन्छ है त। ओके, अनि SMATA भन्नुभएको छ, समतामा के छ? समता घरेलु चाहिँ अहिलेको लागि अब एज अ ट्रेडर हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरले यो रिजनतिर आउँदाखेरि लगभग 1050देखि 60को रिजन आउँदाखेरि बाई गर्न सकिन्छ, 1200को फर्स्ट टार्गेट हुन्छ है त हजुरको लागि समतामा चाहिँ।
जेएफएल को सेल टार्गेट, यसको बारेमा हामीले हिजो नै कुरा गरिसकेका छौँ। हिजोको भिडियोहरू हेर्नु होला है हजुरहरूले, सबै स्टकहरूको बारेमा छ। प्लेयरले कति पर्सेन्टेज टार्गेट राखेको हुन्छ नर्मलमा भन्नुभएको छ। अब डिपेन्ड्स अन सिचुएसन है, स्टकको पनि कुन लेभलको छ भनेर। जस नर्मलमा मिनिमममा पनि 20-25 पर्सेन्टेजको प्रफिटहरू त निकाल्नै परिहाल्यो है। अझ बुलमा छ भने त जस म्याक्सिमम प्रफिटहरू टार्गेट हुन्छ, मिनिमममा पनि 20-25 को चाहिँ टार्गेट है। 5 लाख रुपिज अहिलेको लागि सर्ट टर्म ट्रेड गर्दा बेस्ट हुन्छ कि लङ टर्म इन्भेस्ट गर्दा ठिक हुन्छ? अस्तिको भिडियोमा पनि मैले क्लियर गरिदिएको थिएँ होइन यही कुराहरू। जस्तै तपाईँसँग 5 लाख छ, एक्टिभली ट्रेड गर्न सक्नुहुन्छ, क्यापिटलहरू बिस्तारै जम्मा गर्दै अझै लगानी गर्न सक्नुहुन्छ भने एज अ ट्रेडर तपाईँलाई नलेज छ, स्टकहरूको ज्ञान छ, आफ्नो इमोसन कन्ट्रोल राम्रो छ, रिस्क लिन आउँछ होइन, प्रफिट बुकिङहरू हेर्न आउँछ भने ट्रेड गर्नुहोस् होइन, राम्रो कमाइ हुन सक्छ। अब तपाईँको जागिर छ, अरूतिर पनि काम गरिरहनु भएको छ भने चाहिँ एज अ इन्भेस्टर हेर्नुहोस्, त्यसलाई एउटा राम्रो फन्डामेन्टल भएको स्टकमा हाल्नुहोस्, आफ्नो स्यालेरीको सर्टेन पर्सेन्ट आउँछ त्यसलाई थप्दै जानुहोस्, फल राइज केही पनि होइन त्यसरी नआत्तिनुहोस् होइन, एउटा राम्रो बुल पिकमा गइसकेपछि एक्जिट लिनुहोस्, त्यही हो मेरो त सिम्पल सजेसन है। दोर्दीको हिजै कुरा भएको छ, हेर्नु होला। युएलएचसीमा के छ हेर्नु है त। ल, युएलएचसीको लागि तपाईँको अहिलेको लागि फर्स्ट टार्गेट 445 to 50 को रिजन हुन्छ है। एनएलआइसीको पनि कुरा भएको छ, शिवम एमइएन सबैको कुरा भएको छ हिजो। एनआइएलको टार्गेट लङ टर्म भन्नुभएको छ, एनआइएलमा के छ हेर्नु है त। ल, एनआइएलको लागि फर्स्ट टार्गेट हेर्नुहुन्छ भने यही रिजन हो। सेकेन्ड टार्गेट अहिलेको लागि 1000 देखि 1040 को सेट हुन्छ। आरएनएलआई एसआरएलआईमा कुन बाई गर्दा होला, बुलसम्म डबल हुने चान्स छ यिनीहरू भन्नुभएको छ। दुइटैको लगभग डबल हुने चान्सेसहरू छ, दुइटै स्टक सिमिलर क्यापको स्टकहरू छन्, हजुरलाई जुन मनपर्छ त्यही गर्न पनि सक्नुहुन्छ है, दुइटै लगभग सिमिलर मिड क्याप नै हुन्। सर मैले आशा लगभग त 1080 लिएर बाई गरेको, यो घट्न थाल्यो, अरू सेक्टर सिफ्ट गर्ने कि? अब होइन, फ्लक्चुएसन चाहिँ लागेको छैन, एकदमै प्यासिभ भइराखेको छ स्टक भने चाहिँ अब जता ट्रेन्ड छ त्यतै बढ्दाखेरि राम्रो विथ स्टप लस, होइन भने अहिलेलाई पोजिसन ठिकै नै छ, एकदमै ऱ्यापिड फलहरू छैन। 950 बिलोको स्टप लस हुन्छ हजुरको, लगभग 1160 देखि 1200 को फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट भनेको 1340 देखि 50 है त। वरुणमा के छ? ओके, वरुण भन्नुभएको छ, वरुणको लागि ठिकै नै छ, सप्लाई जोन फेस गरेको छ, 425 फर्स्ट टार्गेट राख्नुहोस्, यो रिजन ब्रेकआउट हुन्छ भने 475 to 500 को टार्गेट है त। एचडिएचपिसीको बारेमा हिजै कुरा भइहाल्यो होइन। एसपिएल एनएलआइसिएल प्लिज सर भन्नुभएको छ, एसपिएलले आफ्नो क्लियर ब्रेकआउट दिएको छ, नेक्स्ट टार्गेट 950 को देखिन्छ अहिलेको लागि। एनआइएल हाम्रो कुन भन्नुभएको छ, एनएलआइसिएल। ल, एनएलआइसिएल को अहिलेको करेन्ट कन्डिसन हेरौँ है त। ल, ब्रेकआउट राम्रो छ, फर्स्ट टार्गेट इजिली 800 को हजुरले सेट गर्न सक्नुहुन्छ यो स्टकमा पनि होइन। माइनर एउटा जुन क्यास फ्रिज छ त्यसलाई चाहिँ फेस गरिराखेको छ, यो 780 to 800 को रिजन हजुरको फर्स्ट टार्गेट हुन्छ यो स्टकमा है त। एमकेएचएल को बारेमा हामीले कुरा गरिहाल्यौँ होइन। बिजिडब्ल्युटी एकुमुलेसन गर्दा हुन्छ सर्ट टर्म भन्नुभएको छ। बिजिडब्ल्युटी भगवतीमा विथ स्टप लस ट्रेडको लागि हेर्दा पनि ठिकै नै छ है, मोमेन्टमहरू ठिकै नै छ, एउटा क्यारेक्टरमा चेन्जेस आउन खोजिराखेको छ, एउटा ड्रप पछि लो सेट गर्यो, higher high higher low higher high जान सक्छ। सो क्विक स्टप लस 300 सरी 930 को सेट गरेर चाहिँ 1100 को फर्स्ट टार्गेटमा हजुर अगाडि बढ्न सक्नुहुन्छ है त। युपिसिएल भन्नुभएको छ, यसको बारेमा हामीले कुरा गरेनौँ। युपिसिएल हेरौँ है त के छ। ल, युपिसिएल को बारेमा चाहिँ अहिलेको लागि तपाईँले 245 को स्टप लस सेट गर्न सक्नुहुन्छ, फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट 310 को रहन्छ है। एलआइसिएन टार्गेट भन्नुभएको छ, एलआइसिएन अब राम्रै रेटमा छ है, 1700 आसपासको रेटमा छ। एउटा मेजर सप्लाई जोन भनेको 1800 देखि 1900 को रिजन छ, फर्स्ट टार्गेट 1900 सम्मको रिजन सेट गर्नु होला, सेकेन्ड टार्गेट तपाईँको 2100 सम्मको हुन्छ है। एचएलआई र एचआरएल अलिकति प्रफिट छ, अहिले सेल गरेर क्यासमा बस्दा हुन्छ कि माथि जाने चान्सेसहरू छ अहिलेलाई होइन। अब क्यास नै छैन, एकदमै प्यानिक बनाएको छ भने त्यस्तो अवस्थामा सेलिङ हेर्नु, होइन भने अब मिड टर्म लङ टर्म हो भने you can hold for now है। एसएचएल को कुरा भयो, युएमआरएचमा के छ हेरौँ है त। युएमआरएचमा हेरौँ। ल, युएमआरएचको करेन्ट कन्डिसन एउटा ब्रेकआउट होइन सस्टेन गर्न खोजिराखेको छ, फर्स्ट सप्लाई जोन नजिकै छ, सेकेन्ड टार्गेट चाहिँ 560 को छ, थर्ड टार्गेट अलिकति माथि छ 640 तिरको देखिन्छ है। SPDL buy point and 1 to 3 target sir भन्नुभएको छ। एसपिडिएलमा अब बाईको लागि ठिकै छ, एउटा ब्रेकआउट छ, ब्रेकआउट पछि टेस्ट आइराखेको छ, यो रिजन भनेको राम्रै छ बाईको लागि। फर्स्ट टार्गेट 360 देखि 70, second target 420 to 25, third target 470 to 80 है त। एनआइएमबी सेल गर्ने कि होल्डमै राख्ने नि सर भन्नुभएको छ। अब लङ टर्म हो भने you can hold for now है। ग्रामीण विकासको बारेमा हामीले कुरा गरिहाल्यौँ। टिपिसीको प्रमोटर अनलक कहिले हुन्छ भन्नुभएको छ। टिपिसीमा ल, टिपिसीको प्रमोटर अनलक हेर्नुहुन्छ भने अहिलेको लागि यसको अनलकिङ डेट भनेको 2024 811 रहेको छ भनेपछि अहिलेको लागि 83 भयो, लगभग लगभग 1 मन्थ्सको टाइम फ्रेम बाँकी छ भनेर हामीले कन्सिडर गर्न सकिन्छ है त। एसएचपिसी यसको बारेमा भइहाल्यो, एलएसएलको बारेमा भयो, इडिबिएल हल्का महँगोमा बाई गरे के गर्ने होला भन्नुभएको छ। अघि नै मैले अब डेभलपमेन्ट ब्याङ्कमा भनिहालेँ होइन, आफ्नो रेसिस्टेन्स जस्तै योमा पनि हेर्नुहोस् त रेसिस्टेन्स फेस गरेको छ, यसको ब्रेकआउट सस्टेन गर्यो भने you can hold 620 को फर्स्ट टार्गेट, गरेन भने फर्स्ट टार्गेट 550 to 60 नै देखिएको छ अहिलेको लागि है। केडिएलको बारेमा भइहाल्यो। सो एनयुबिएलको न्युजले स्टकको प्राइसमा के फरक पार्ला? यसको न्युज के छ मैले चाहिँ हेरेको छुइनँ है, स्टक छैन त्यही भएर मैले यसको न्युज ट्र्याक पनि गरेको छुइनँ। केही न्युज छ भने हजुरले मेन्सन गरिदिनु होला, अरू म भोलिको भिडियोमा हेरेर पनि भनिदिन सक्छु है त। एसजिआइसी सेल टार्गेट भन्नुभएको छ, एसजिआइसीको सेलिङ टार्गेट हेरौँ ल। फर्स्ट सेलिङ टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेट 760, थर्ड टार्गेट 840 को हजुरको छ है त। एमएसएलबीको नियर टार्गेट कति हो दाइ भन्नुभएको छ। एमएसएलबीको नियरेस्ट टार्गेट भनेको अहिलेको लागि यही रिजन हुन्छ हजुरको नियरेस्ट टार्गेट 1480 to 1500 को रिजन है फर्स्ट टार्गेट। केबिएलको बारेमा भइहाल्यो। आरएचपिएल हेरिदिनुहोस् न, सन्डे बिदा हो भन्नुभएको छ, यस सन्डे बिदा छ है। आरएचपिएलमा हेर्नुहुन्छ भने एउटा ब्रेकआउट, ब्रेकआउट पछि सस्टेन, सेकेन्ड टार्गेट 440 छ, यसको ब्रेकआउट हुन्छ भने 560 को टार्गेट राखेर हजुरले हेर्न सक्नुहुन्छ है त बाइको लागि। ह्युज रेस्पेक्ट दाई भन्नुभएको छ, thank you so much. HDL 1900मा by गरेको होल्ड र सेल भन्नुभएको छ। अब मिड टर्म हो भने you can hold होइन, सर्ट टर्म हो भने चाहिँ तपाईँले 670 राइजमा तोडेन भने you can sell है। अप्पर तामाकोसीको कुरा भइहाल्यो। Thanks for the information sir, same stock एकै दिनमा किनबेच गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। मजाले मिल्छ है, सेम स्टक एकै दिनमा किनबेच गर्न मिल्छ, तर आफ्नो डिम्याटमा भएको स्टकको कुरा गर्नुभएको छ भने सेम डे किनेर त्यो इन्ट्राडे त्यसरी चाहिँ बेच्न मिल्दैन। युपिसिएलको कुरा भइहाल्यो, एएलबिएसएलको भयो, पिसिबिएलको टार्गेट भन्नुभएको छ, पिसिबिएल ओके, पिसिबिएलको पनि कुरा गरिहाल्यौँ अघि, सर्ट टर्म टार्गेट 320 छ है फर्स्ट टार्गेट। एचआइडिसिएल अब किन्दा हुन्छ कि नै, मिड टर्म लङ टर्म हो भने हुन्छ है। आइसिएफसी भन्नुभएको छ, आइसिएफसीको बाइङ पोइन्ट भन्नुभएको छ। अब तपाईँले यही रिजनतिर है 730 to 40 को रिजनमा आउँछ भने बाई गर्न सक्नुहुन्छ, 690 को स्टप लस हुन्छ, फर्स्ट टार्गेट 850 को सेट हुन्छ है। माइक्रोको बारेमा भन्नुभएको छ, कुरा गरिहाल्यौँ। एमएचसिएलको बारेमा कुरा भइहाल्यो, के गर्दा ठिक होला अब बाई कि सेल भन्नुभएको छ। लङ टर्म हो भने you can hold for now, short term हो भने आफ्नो स्टकहरूमा डिपेन्ड गर्छ है। एनएलआइसीको टार्गेट 1 2 3 भन्नुभएको छ है। र एनएलआइसीको टार्गेट 1 2 3 हेर्नुहुन्छ भने फर्स्ट टार्गेट मिट भयो, सेकेन्ड टार्गेट भनेको 970, थर्ड टार्गेट भनेको 1130 देखिएको छ अहिलेको लागि है त। ल happy trading everyone, hope हजुरहरू सबैजनाको क्वेरिजहरू सल्भ भयो होला र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059 मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। Happy trading.